र एसईईमा सम्म पुग्दा फुल जिपिए ल्याउने तयारी अहिले गर्दैछु।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म फेरि एउटा भिडियो लिएर यहाँ उपस्थित भएको छु। मोरङको पथरी शनिश्चरी नगरपालिका 1 स्थित पन्चायत मावि सामुदायिक अथवा सरकारी विद्यालय हो। यो विद्यालयले यसपालि पनि कक्षा 8को नगरस्तरीय परीक्षामा सामुदायिक तथा सरकारीतर्फ छात्र र छात्रा दुवैतर्फ उत्कृष्ट अङ्क अथवा जिपिए ल्याएर पास गर्नुभएको छ। शिशिर चन्द्र अधिकारी 3.93 जिपिए ल्याएका छन् भने आराध्य मगरले 3.89 अङ्क ल्याएर छात्रातर्फ पनि नगरकै उत्कृष्ट बनेकी छन्। यति मात्रै होइन, पन्चायत माविमा अध्ययनरत विद्यार्थीहरूले नगरले भर्खरै सार्वजनिक गरेको नतिजामा सुसन कोइरालाले 3.83, त्यस्तै गरेर सावित्री देवी नेपाल र असन दर्जीले समान 3.74 जिपिए ल्याएका छन् भने सम्भव बास्कोटा र युनिसा ढुङ्गानाले समान 3.71 जिपिए ल्याएर उत्तीर्ण भएको छ। त्यस्तै गरेर गोमा विश्वकर्माले 3.68 जिपिए ल्याएर उत्तीर्ण भएकी छन्। यति मात्रै होइन, पन्चायत माविले यो वर्ष अथवा 3.50 भन्दा माथि दुई दर्जनभन्दा बढी विद्यार्थीले उत्तीर्ण गरेका छन्। नगरपालिकाको सबैभन्दा बढी विद्यार्थी अध्ययनरत, नगरपालिकाकै विद्यालयहरूमध्ये सबैभन्दा बढी परीक्षार्थी पनि यही विद्यालयमा थिए। र आज भने त्यति प्रचलनमा त छैन, सार्वजनिक तथा सरकारी विद्यालयहरूको विद्या अथवा जिपिए बढी ल्याएर उत्तीर्ण भएको विद्यार्थीहरूको बारेमा, स्कुलको बारेमा त्यति धेरै चर्चाहरू गर्ने प्रचलन त छैन। यद्यपि म आज पथरी शनिश्चरी नगरपालिका 1 स्थित पन्चायत माध्यमिक विद्यालयबाट 3.93 अङ्क ल्याएर उत्तीर्ण भएको विद्यार्थी शिशिर चन्द्र अधिकारीसँग केही कुराकानीहरू गर्न लागिरहेको छु।
र एसईईमा सम्म पुग्दा फुल जिपिए ल्याउने तयारी अहिले गर्दैछु।
सबैलाई नमस्कार। हाम्रो भाइ चाहिँ शिशिर चन्द्र अधिकारी नगरभरि, पथरी शनिश्चरी नगरभरि उत्कृष्ट अङ्क 3.93 जिपिए ल्याएर पास हुनुभएको छ।
नमस्कार, मेरो नाम शिशिर चन्द्र अधिकारी हो। म यही पथरी शनिश्चरी वडा नम्बर 1मा अवस्थित एकता चोकमा बस्छु। म श्री पञ्चायत माध्यमिक विद्यालयमा पढ्छु। हजुर, म बिहान उठेर कोचिङ जान्छु। कोचिङ क्लासेसबाट लगत्तै स्कुल लाग्छ। स्कुलमा पढेर घरमा गएर अनि एकछिन किताबहरू हेर्छु। हो, म बेलुका राति 10 बजेसम्म, 6 बजेदेखि 10 बजेसम्म पढ्छु अनि बिहान 5 बजे उठेर कोचिङ आउँछु। बिहान खास कोचिङमै पढ्छु। म सुरुमा त बुकको मेन मेन टपिक्सहरूमा फोकस गर्छु अनि मेन टपिक्सहरू याद भएपछि त्यो नन लेस इम्पोर्टेन्ट कुराहरूमा जान्छु। म आफ्नै स्टडिजहरूमा फोकस गर्ने र बाहिरको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ खासै ध्यान नदिने र पढाइलाई नै प्रमुख फोकस गरेर अगाडि बढ्ने प्रेरणा दिन्छु। आगामी दिनमा अब म अहिले पनि मेहनत नै गर्दैछु र एसईईमा सम्म पुग्दा फुल जिपिए ल्याउने तयारी अहिले गर्दैछु। सबभन्दा धेरै प्रेरणाको स्रोत त हाम्रो यही पञ्चायत विद्यालयका विषय शिक्षकहरू हुन्। उहाँले मलाई उत्कृष्ट अङ्क ल्याउनमा धेरै मद्दत गर्नुभएको छ र धेरै प्रेरणा दिनुभएको छ। यहाँको शैक्षिक वातावरण धेरै राम्रो छ। यहाँ सबै शिक्षकहरू विद्यार्थीहरूसँग घुलमिल गर्नुहुन्छ र एकदमै उत्कृष्ट शिक्षा प्रदान गर्नुहुन्छ। यहाँका शिक्षकहरू एकदमै तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। यहाँ विद्यार्थीहरूलाई म पञ्चायत आउने सल्लाह दिन चाहन्छु, किनभने यहाँ धेरै रिसोर्सेसहरू पनि छ। यहाँ library, computer lab, smart board जस्ता रिसोर्सेस छ। यहाँ धेरै उच्च तहसम्म अध्ययनरत शिक्षकहरू हुनुहुन्छ र सबैलाई घुलमिल गरेर धेरै राम्रो तरिकाले पढाउनुहुन्छ। यहाँ व्यवस्थित शौचालय र लाइब्रेरी पनि छ।
यस
विद्यालयमा अङ्ग्रेजी मिडियम सञ्चालन भएदेखि यस नगरको सामुदायिक तर्फबाट उत्कृष्ट अङ्क ल्याएर पञ्चायत माध्यमिक विद्यालय चलिरहेको छ।